नजिक आइसक्यो, बुहारी उठेर आउने अत्तो पत्तो छैन। खै के भएका हुन् आजकलका बुहारीहरू पनि? निन्द्रा पनि किन नलागोस्, रातभरि मोबाइलमा फेसबुक भन्छ कि के जाति भन्छ चलाएर बस्छ। आफूलाई पनि चिया खान हतार भइसक्यो, पकाएर खाउँ ग्यास बाल्न आउँदैन। बुहारीलाई उठाउनु पर्यो। ए बुहारी, बुहारी, घाम झुल्किसक्यो, कति सुतेर बसेको?
होइन, किन च्याखेर कराउनु भएको?
चिया खाउँ कि भनेर नि।
उठ्न पाएको छैन चिया। ल ल, कोठामा गएर बस्दै गर्नु, म लिएर आइदिउँला।
सरू, ए सरू, के गरिराखेको हँ? तिमीलाई तिज लागेको छैन?
घर धन्दाले कहिले छोडेको होइन, के लाग्यो भन्नु के लागेन भन्नु खै।
आ तिमी त जहिले घरधन्दा भनेर बस। साथीहरू उहाँ तिजको लागि भनेर बजार गइसके, म त तिमीलाई बोलाउन आएको।
ए हो र, मेरो त श्रीमानले ब्याङ्कमा पैसा नि राखिदिएको छैन, खै के गर्ने हो?
भरे राति बुढासँग कुरा गर्नु नि। थाहा छ तिमीलाई, पल्लो घरको शोभाले त माइली जिलरी बनाएछ। मलाई पनि मेरो बुढाले रानी हार बनाइदिएको छ। तिमी पनि तिम्रो बुढालाई रानी हार बनाउनको लागि भन न।
हुन्छ, भरे कुरा गरौँला नि त।
बुहारी चिया पाकेन? खै बिर्स्यो कि के हो?
लौ लौ न, मैले त भुसुक्क बिर्सेछु। म चिया पकाउन जान्छु है।
ए ल ल, म पनि जान्छु। भरे राति मेसेन्जरमा भिडियो कल गरौँला है।
ल ल, बाई।
तिज आइसक्यो, छोरीलाई बोलाउनु पर्ने, छोराले पनि फोन गरेको होइन। खोइ एक कप चिया खाउँ भने पनि बुहारीको केही अत्तो पत्तो छैन। ए लिएर आयो चिया?
ल चिया
बुहारी एकचोटि छोरीलाई फोन गर त।
गरौँला नि, के को हतार? आफ्नो साथीहरू भने सबै साडी गरगहना किन्न गइसके, आफ्नो त श्रीमानले पैसा पनि राखिदिएको होइन, उसलाई भने छोरीलाई बोलाउन हतार।
बुहारी के भनेको, आफ्नो त कान पनि सुन्दैन, के बोल्छे बोल्छे।
ल ल, फोन गरिदिन्छु भनेको।
ए गर त गर एकचोटि जाऊ त।
हेलो दिज्यू, दर्शन सन्चै हुनुहुन्छ? भिनाजु भान्जा भान्जीहरू सबैलाई सन्चै हुनुहुन्छ नि?
सबै सन्चै छ।
आमाले तिजको दरखाना बोलाउनु भन्नुभएको थियो, त्यही भएर फोन गरेको। म त हुन्न होला, माइती जान्छु फेरि। ल आउनुहोस् है।
ए बुहारी जाऊ जाऊ, खाना बनाऊ, भोक पनि लागिसक्यो मलाई त।
पकाइहाल्छु नि, कति कराउनु पर्ने होला।
केही बोल्नुहुन्न। खरी सरुलाई के हो? बत्ती आयो। आमा। ए आइपुग्यौ? बस बस बस, भाइ के लाने हो? अनि तेरो घरतिरको हालखबर के छ नि? सबैलाई सन्चै छ?
सबैजना सन्चै छ आमा। अनि हजुरलाई सन्चै छ?
सन्चै छ। त पनि यसो कहिलेकाहीँ आउँदै गर्न। छोरा विदेश गएदेखि यो घर पनि साह्रै ब्याक्लो लाग्यो। अब त के हो के हो?
बुहारी कोही छैन नि आमा? बुहारी घरमा छैनन् कि क्या हो?
छिन्, भित्रै छिन्, चिया पकाउँदै होली। ए बुहारी, बुहारी, दिदी पनि आइपुगिन्, दुई कप चिया लिएर आऊ त। अनि बाटोमा केही अप्ठ्यारो त भएन?
आइपुग्नु भयो दर्शन।
भाग्य मारे बुहारी।
मेरो त आज तिजको समूहको दरखाने कार्यक्रम छ, मलाई त हतार छ, म त गएँ है।
गर्छ नि कहिलेकाहीँ। खै बुहारी पनि कहिले कता कता हिँडिरहन्छ। मलाई त छोराको मुख नहेरी पनि मर्छु कि के हो जस्तो लाग्छ।
आमा पनि नचाहिँदो बोल्नुहुन्न। आइहाल्छ नि भाइ, आइहाल्छ नि भाइ। मैले पनि धेरै भयो भाइसँग कुरा नगरेको। म भाइलाई एकचोटि फोन गरौँ त आमा?
गर त गर एकचोटि फोन, मलाई पनि तँसँग धेरै कुरा गर्नु छ।
हेलो।
हेलो भाइ, हेलो, सुनेन?
हेलो, सुने दिदी, भन्नु न।
ए अनि बाबु के छ तिम्रो खबर, सन्चै छौ?
सन्चै छु दिदी। अनि तपाईँलाई नि? अनि भान्जा भान्जी भिनाजु के छन् दिदी?
यता सबैलाई सन्चै छ बाबु। म पनि आज तिजको दरखाना यतैतिर आएको थिएँ।
अनि आमा खोइ त दिदी?
आमा मेरो नजिकै हुनुहुन्छ बाबु, तिम्रो कुरा सुनेर बसिरहनु भएको छ। एकचोटि आमासँग कुरा गर है बाबु, म फोन दिन्छु।
हुन्छ हुन्छ दिदी, दिनु न।
आमा भाइसँग कुरा गर।
हेलो आमा।
बाबु, के छ तेरो हालखबर?
आमा।
अनि
सन्चै छ आमा।
धेरै दिनपछि तेरो आवाज सुन्न पाएँ। मलाई तँसँग धेरै कुरा गर्नु छ छोरा।
अनि तपाईँको आवाज त हल्का हल्कै सुन्छु त आमा।
हो छोरा, तैँले रगत पसिना बगाएर कमाएको पैसाले यो घरको खुसी किन्न सकिएन छोरा।
आमा के भन्दै हुनुहुन्छ? मैले त केही बुझिनँ आमा, के भयो?
हो छोरा, म त्यो डाँडामाथिको खान यो उमेरमा मलाई यो आँगनमा नाति नातिना खेलाउने ठुलो रहर छ छोरा। तैँले जति नै त्यहाँ पैसा कमाए पनि त नभएको घरमा बास, यो खुसीको बास हुन सकेन छोरा।
आमा केही वर्ष त हो नि, म आइहाल्छु नि आमा, चिन्ता नगर्नु न।
अब म तेरो कुरा केही पनि सुन्दिनँ छोरा। हेर मेरो कुरा सुन छोरा, तैँले त्यहाँ कमाएर ल्याएको पैसाले बुहारीले सुनको गहना त लाएकी छ छोरा, तर छोरा त्यो सुनको गहनाले उसको पैसा किन्न सकिँदैन छोरा। म त गएदेखि प्रत्येक घाँसहरूमा पानीको बुन्दको सम्झना लिन्छु छोरा। छोरा, मलाई तँसँगै बसेर दुई गाँस भात सजिलै गिल्ने मन छ छोरा।
आमा पनि के हो के हो, मैले त बुझ्नै सकिनँ।
तैँले बुझ्नुपर्छ छोरा। हेर, पढे लेखेका जवान युवाहरू दिन प्रतिदिन विदेश गएको देख्छु। म मात्र होइन छोरा, सन्तान भएरै पनि कैयौँ आमाहरूको काख रित्तिएको देख्छु। बाबु, बाबु, मलाई सुन किन्ने पैसा होइन छोरा, म मेरो देशमा सुन फलेको हेर्न चाहन्छु। बाबु, हेर, बुढाबुढीको जान लागेको एक मुठी सास छोराछोरीको पर्खाइमा होइन छोरा, छोराछोरी सँगै बसेर हाँसेको हेर्न चाहन्छु। बाबु, मैले मात्र भनेको होइन छोरा, तिमीले जन्मेको माटोले सुद्धा तिमीलाई कुरेर बसेको छ। बाबु, म ठुला ठुला कुरा त बुझ्दिनँ। हेर, अहिले त हाम्रो देशमा पनि स्वरोजगारीका कुराहरू गर्छन्, अनि यही माटोमा रोजगारीका कुरा गर्छन्। हेर छोरा, गरेर नहुने केही पनि छैन। फर्क छोरा, म तँलाई कुरेर बस्छु छोरा, फर्क।
ल ल आमा, मैले तपाईँको कुरा बुझेँ। म तिजलाई जसरी पनि आउँछु आमा, तपाईँ केही पिर नगर्नु, म जसरी पनि आउँछु, पिर नगर्नु।
होइन, निस्किने बेला भएन।
आए आए।
ए दिदी पनि आउनुभएको रहेछ। सन्चै हुनुहुन्छ दिदी?
सन्चै छु। तिमीहरू कहाँको तयारी?
आज समूहको दर खाने कार्यक्रम छ, त्यहीँ जान लागेको।
ए, तिमी पनि तयारी भएर निस्केको?
अँ दिदी,
अनि बुहारी, यति धेरै गहना?
तिजको बेलामा यति गहना त लाउनु परिहाल्यो नि।
समयकाल ठिक छैन बुहारी। भाइ विदेश भएको कुरा सबैलाई थाहा छँदैछ, देखाएर किन हिँड्नु?
होइन दिदी, यति त लगाउनै पर्यो नि। समूहमा सबैजना साथीहरूले लगाएर आएका हुन्छन्, यति नलगाउँदा त बुच्चै देखिन्छ, होइन र?
हो नि, यति त लाउनु परिहाल्यो नि।
अरूले लगाए भन्दैमा देखासिकी गर्नुहुन्न बुहारी, देखासिकी गर्नुहुन्न बुहारी। तिमी आफै पढे लेखेकी छौ, बुझेकी छौ। धेरै गहना लाएर महँगो साडी लाएर मात्रै तिज मान्नुपर्छ भन्ने छैन बुहारी। यस्ता विसङ्गति विकृति त हामी आफैले परिवर्तन गर्दै लानुपर्छ बुहारी। मैले किन सम्झाइरहनु पर्छ?
कस्तो लाग्यो तिमीलाई दिदीको कुरा?
हो नि, दिदीले भन्नुभएको कुरा एकदम सही लाग्यो। हामी आफै पढेका छौँ, हामी आफै बुझ्नेछौँ, हामी आफैले परिवर्तन गरेर लानुपर्ने हो नि यसलाई त, होइन र?
हुनु त हो है, दिदीको कुराले मलाई त साह्रै मन छोयो नि। यति धेरै गहना, यस्तो महँगो साडी लाएर मात्र हामीले तिज मान्नुपर्छ भन्ने त छैन नि, होइन र?
हो नि दिदी, तपाईँले हाम्रो आँखा खोलिदिनु भयो दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। अबदेखि हामी यति धेरै गहना लगाएर हामी तिज कार्यक्रममा गर्ने छैनौँ है दिदी। हामी यो गहना भित्र राखेर आउँछौँ है दिदी।
ल ल,
हस्।
यो गहना सबै खोलेर मात्रै हामी तिज कार्यक्रममा यहाँ मनाउँछौँ है त।
तिमीहरूले राम्रो कुरा हस्, हुन्छ हुन्छ। आमा, म हजुरलाई एउटा कुरा भन्छु है।
के कुरा भन्न भन्न, सोधिरहनु पर्छ र?
छ नि आमा, पुराना चलनहरू हामी आफैले बनाएका हौँ, हामी आफैले सती प्रथा त्यागेका हौँ आमा। र यसलाई पनि हामी आफैले परिवर्तन गर्दै लानुपर्छ आमा। आमा, मृत्यु जीवनको एउटा यथार्थ हो। बाँच्नेहरूले त मन मारेर बाँच्नु भएन नि आमा। सूर्य भगवान्ले मलाई जसरी छुन्छ नि आमा, त्यसरी नै तपाईँलाई पनि छुन्छ। भगवान्ले नछुटाएको कुरा हामी आफैले आफैलाई किन छुटाउनु र आमा? त्यसैले आमा, मलाई पनि तपाईँलाई अरूले जस्तै रङ्गिन कपडामा हेर्ने साह्रै मन छ आमा। वर्षेनी हजुरले मलाई उपहार ल्याइदिनुहुन्थ्यो नि आमा। यसपालि भने मैले तपाईँको लागि उपहार ल्याएकी छु आमा। आमा, नाइ चाहिँ नभन्नु है आमा।
बाबु त आइस।
त्यो विदेशको पैसामा आमाको न्यानो माया अनि तातो भात कहिल्यै पाइनँ आमा, मैले कहिल्यै पाइनँ। म सबै कुरा छोडेर आएँ आमा। बरु यतै खेती गरौँला, एक छाक खाउँला, सँगै बस्नु आमा। अब म दिदी जान्न आमा, जान्न।
बाबु ल भाग्नु नि बाबु।
दिदी ढोक्क।
ओहो, आज त यो आँगनमा सबै परिवार भेट भइरहेको छ। हामी अब किन समूहमा जानु त? अब हामी यही आँगनमा तिज मनाउँछौँ र हामी हाम्रो संस्कृतिलाई बचाउँछौँ। अब हामी यही आँगनमा नाच्छौँ। सरू जाऊ त, गएर गीत बजाऊ। हामी यही आँगनमा तिज मनाउँछौँ र हजुरहरू पनि सबैजना यही आँगनमा नाच्नुहोस् है।